हेलो दर्शक नमस्ते अनि नमस्कार, हार्दिक स्वागत छ आरबी युट्युब च्यानलमा। यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि पनि अर्को एउटा विशेष भ्लग लिएर आएको छु र विभिन्न भिन्नै किसिमको एउटा भिडियो लिएर आएको छु। हामी चाहिँ पूजामा जाँदैछौँ। यो पनि पूजाकै भ्लग हो। पहिला पनि एकदम राम्रो उहाँले एउटा पूजा मनाएको थियौँ, त्यो पनि राम्रो तरिकाले हेरिदिनु भयो है। आशा छ यहाँले यो भिडियोलाई पनि एकदम रुचाइदिनुहुन्छ होला भन्ने। साथमा सानो युट्युब आरबी भ्लगलाई पनि सब्सक्राइब गरेर साथ दिनुहोस् है त। आज चाहिँ हामी विशेष गरी घरदेखि पटेक डाँडा, यो चाहिँ धनकुटा जिल्लाकै अग्लो डाँडा पनि भन्छ कि पटेक डाँडा, एकदम अग्लो डाँडा छ। त्यहाँ चाहिँ हामी पूजा गर्न जाँदैछौँ। के पूजा भन्दाखेरि चाहिँ पानी परेन नि त, हामी मान्छे पनि कम त स्वार्थी छौँ र होइन, के आफूलाई आवश्यकता पर्दाखेरि मात्रै हामीले माग्ने गर्छौँ होइन, भन्ने गर्छौँ। त्यस्तै के पानी परेन, अनि त्यसपछि पानी ए माता पानी दिनु पऱ्यो भनेर चाहिँ पानी माग्नको लागि पूजा गर्न जाँदैछौँ त्यहाँ। त्यही भएर पूजा अब पूजा गरिसकेपछि पानी पर्छ या पर्दैन त्यो चाहिँ होइन थाहा छैन, खै कुनैले भन्छ अनिवार्य पर्छ अरे। अहिले चाहिँ हामी ठ्याक्क पाएर घुरघुरे निस्क्यौँ। घुरघुरेमा अरू साथीहरू पनि भेट भइयो। यहाँ 2 4 6 8 जना रहेछौँ, दुईजना बहिनीहरू। तिमीहरू कहाँ हिँडेको हौ पूजामा? के पूजामा हिँडेको अरे? बिचरा दुईजना मात्रै हिँड्दै लाग्यो है अब पटेक डाँडा। ओहो, यो चाहिँ लाग्यो भन्न खोल्न है। पटेक डाँडा। फाइनली हामी नुनथला आइपुग्यौँ होइन। अब नुनथला यहाँ गाडीबाट ठ्याक्क नुनथला उत्रेको, हाम्रो गुरुजीले पर्खिराख्ने अरे यहाँ नै होइन।
यहाँ त सानो जानुपर्छ त त्यो उकालो उकालो।
अनि त्यसपछि ल यहीँ बसिराख, हामी पुगेर आउँछौँ। अब हामी चाहिँ यहाँबाट सिटीबाट, लगभग 15-20 मिनट, 10-15 मिनट जस्तो हिँड्नुपर्छ होला। अब यहाँबाट
1-1.5 घन्टा जस्तो लाग्छ धेरै।
यो चाहिँ ठ्याक्कै नुनथला पटेक डाँडा, यहाँ माथि पटेक डाँडा हो। अब चाहिँ हामी यहाँबाट चाहिँ हिँडेर जाने, अब पैदल यात्रा सिडी सिडी जाने। अब ल, अब चाहिँ प्रस्थान सिडी सिडी। यो चाहिँ थत छतर जोरपाटी गाउँपालिका र महालक्ष्मी नगरपालिकाको सङ्गम स्थान, एकदम केन्द्र हो यो चाहिँ। दुईवटा गाउँपालिका र नगरपालिकाले छोएको ठाउँ। यहाँदेखि यतातिर छतर गाउँपालिका हो भने यतातिर चाहिँ के चाहिँ ए यो अरुण तेस्रोको लाइन हो। यो चाहिँ पुरा बनिरहेछ, धेरै ठुलो लगानीको हो यो चाहिँ। हाम्रो यहाँ चाहिँ पुरा चिराइतो पनि बन्छ क्या। चिराइतो हेर्नु न, अर्ग्यानिक चिराइतो यहाँ छ। चिराइतो यो चाहिँ नुनथलादेखि मासतिर। चिराइतो त कस्तो छ नि, हेर्नुहोस् त चिराइतो। यो चिराइतो चाहिँ दामी छ, जडीबुटी यस्तो टक्क छ, कस्तो दामी। पर्याङ भन्छ क्या यसलाई, बाँस, सानो खालको बाँस पर्याङ भन्छ। यो चाहिँ धनकुटा जिल्लाको सबैभन्दा उच्च स्थानमा रहेको नुनथला पटेक डाँडा भन्छ है। अनि त्यहाँ चाहिँ आज हामी त्यहाँ चाहिँ हामी जाँदैछौँ। अब हेरौँ कस्तो छ मासतिर ठाउँ कस्तो छ, पहिलोचोटि आएको होइन। यहाँ चाहिँ हामी चिराइ त यहाँ छ,
यहाँ देखाउनु यिनीहरूलाई
हेर्नु दाइले चिराइ त उखेल्दै हुनुहुन्छ, हेर्नु एकदम जडी
त्यसको जरै राम्रो क्या फेरि यस्तो राम्रो कम्ती तितो हुँदैन अनि
पहेँलो जसको जडी हो।
बिहान ठेल्नु चाहिँ चिरोती लगाइदिएँ।
धेरै पनि काम छैन। ऊ त्यहाँ चाहिँ ठुलो छ बुट्टा, यहाँ चाहिँ हो,
यो चाहिँ लास्टै ठुलो रहेछ, तलको चाहिँ होस् कि त्यो तितो रहेछ। त्यो जरा चाहिँ निकाल्नुपर्छ क्या।
यहाँ पनि छ,
आमामा ओरिजिनल त्यो होस् होला, भुइँ भरेछ अन्त
यो पनि छ, यहाँ छ त, निकाल्नु नि। सिडी चाहिँ अत्याधिक रहेछ।
हिँड्नै सकिएन अनि।
आम्मामा, 15 मिनट भइसक्यो हामी यहाँ मात्र आइपुगिरहेछौँ, अझै यस्तो सिडी छ। यस बाटो चाहिँ व्यवस्थित बनाएको रहेछ, बाटो व्यवस्थित बनाएको अनुसारले चाहिँ मासतिर पनि अलिक राम्रै छ होला। उता स्पोर्ट्समा पनि माथि चाहिँ यसो घरहरू छैनन् अरे होइन। अनि यताउता पकाएर खाने यताउता पनि छैन अरे, तलै लानुपर्छ अरे क्या, माथि पूजा गर्ने अनि तलै झर्नुपर्ने भन्ने कुरा छ। अब हेरौँ मासतिर कस्तो छ, गएर हेरौँ छ कि छैन। सबैजना फर्स्ट टाइम हो हामी, त्यही भएर पनि हो।
तर बाटो चाहिँ एकदम राम्रो रहेछ, व्यवस्थित रहेछ बाटो चाहिँ। हामी पूजा गर्ने ठाउँ मन्दिरमा मासतिर गएर मन्दिर चाहिँ कस्तो छ त हेर्नुपर्छ। फाइनल्ली आइपुगेछ ल हाम्रो चाहिँ यहीँ हो पूजा गर्ने ठाउँ। हामी चाहिँ आइपुगेछौँ। हाम्रो लगभग 20 मिनटको हिँडाइपछि चाहिँ हामी स्पोटमा आइपुग्यौँ ल। यहीँ रहेछ। अच्छा, पानी पऱ्यो भने बस्ने ठाउँ एकदम व्यवस्थित रहेछ ठक्कसँगले। आमामा, बाख्राहरू त थुप्रो छ नि त, अनि चराउन आउनुभएको कि क्या हो मामा?
हो नानी, यहाँ अब यो मालिङको पात खाओस् भनेर।
हेट। ल एकदम एकदम व्यवस्थितै रहेछ। पानी परे बेला ओत लाग्ने ठाउँ पनि बनाएर रहेछ। हाम्रो अङ्कलहरू अघि आइपुग्नु भएको छ र। काका ल हाम्रो मन्दिर
मन्दिर छिराको
हुन्छ। ल सिंहदेवी थान अरे
यो मन्दिर त निकै चलेको हो।
मन्दिर हामी आइपुग्यौँ।
यता पर नि छ। खास यसको विशेषता चाहिँ के रहेछ?
हजुर
खास मेन चाहिँ यही हो।
मेरो यो मान्छे गलेको अरे। अब चाहिँ हाम्रो धुप अक्षताहरू सङ्कलन हुँदैछ। बहिनीहरूले निकाल्दैछन् धुप अक्षताहरू, धुप अक्षताहरू।
पछि त देख्नु भएको छैन।
ठक्कसँगले
कोहीले त देख्दैन नि त।
टपारी थियो त माथि आँटा नि भन्ने हौ।
ल्याम्न टप्परी टप्परी लेमन
हाम्रो 7-8 घर ल अब सिक्छ है, 7-8 घर।
हेरेर यहाँ सकेर जानु अरे त।
यता चाहिँ पतिर चाहिँ पाखाको, उता माङमाई खोलाको भाकल छिनाउनको लागि चाहिँ यता पल्लोपट्टि छ अरे। हामी पल्लोपट्टि जाँदैछौँ। हामी चाहिँ मेन सिंहदेवी थानबाट चाहिँ हामी अगाडि बढेर जाँदैछौँ। यता चाहिँ बाहिरको वनको बुझाउने अनि यता त्यो माङमे खोलाको भाकलहरू छिनाउने अरे। यता चाहिँ
खालि पेटाउँ भनेको त भएन नि हो।
यता हामी जाँदैछौँ। यहाँ चाहिँ यो चाहिँ एकदम एकदम राम्रो सिंहदेवी मन्दिर चाहिँ एकदम चलेको मन्दिर, सबैजनाले पूजा आराधना गर्न आउनुहुन्छ यहाँ। एकदम राम्रो मन्दिर।
यहाँ चाहिँ कहाँ छौ? यही हो।
भागल कहाँ कहाँ अन्त हेर न।
यहाँ अघि पूजा गरिसकेर छ यहाँ चाहिँ हाम्रै टोलीले, अगाडिको टोलीहरू आएर अन्तिम लास्ट स्पोट चाहिँ यहाँ रहेछ ल।
गोदाको पनि पूजाहरू
ठ्याक्कै यो चाहिँ लगभग 1400-1500 मिटर हाईमा छ। यो चाहिँ 1400-1500 मिटर हाईमा धनकुटाको सबैभन्दा अग्लो स्थान भनेको नै यही हो, पटेक डाँडा। ठ्याक्कै यहाँ परतिर चाहिँ पटेक डाँडा हो। यहाँ पर माङ्ने खोलाको हामीले सिँचाइ गरिन्छ। जुन सिँचाइ गरेको ठाउँ चाहिँ माङ्ने खोलाको शिर चाहिँ यता पर छ भने त्यसको लागि हामीले चाहिँ पानी पर्दैन अनि पानी खडेरी मच्यो नि त, त्यही भएर चाहिँ हामी चाहिँ पानी परिदिनु पऱ्यो, पानी पराइदेऊ भनेर चाहिँ हामी पूजा गर्न आएको, क्षमा याचना गर्नलाई आएको। अन्तिम स्पोट यही रहेछ। हामी पनि फर्स्ट टाइम आएको।
टिका लाउनुपर्छ केटा यता।
अब हामी यहाँ चाहिँ हल्का दर्शन गर्छौँ अनि त्यसपछि यहाँबाट फेरि हामी उतै जान्छौँ।
भेटिलिएन त।
ल यो चाहिँ अन्तिम स्पोट मङमाया माताको रक्षा गरिदियो। म चाहिँ माथि गइनँ किनभने मसँग जुत्ता छ नि त, त्यही भएर म पर मेनमा चाहिँ छिर्छु। अब एकदम यो चाहिँ ठ्याक्कै यहाँ चाहिँ आर्मी क्याम्प छ। यो यहाँ चाहिँ यो चाहिँ पटेक डाँडाको टावर, यहाँ आर्मी क्याम्प छ ब्यारेक जस्तै।
गुराँसको फेदामुनि सम्झनाको छाया, मलाई तिम्रै माया। के दामी गुराँस छ, यस्तै रङ्गी चङ्गी गुराँसहरू पाउँछ। ती मिल्के जलजलै। टिका ग्रहण हुँदैछ, प्रसाद ग्रहणहरू अहिले चाहिँ। अबको अन्तिम अब हाम्रो चाहिँ जस यहाँनिर व्यवस्थापनमा चाहिँ अलिकति पिउने पानीको अलिकति समस्या रहेछ। पानी चाहिँ अब देखियो यहाँ चाहिँ, अरू सब ठिकै छ। यो पार्टी ठिक छ। यता गएर यो पार्टीहरू चाहिँ अलिकति जीर्ण अवस्थामा रहेछ, त्यो बनाउनु पर्ने रहेछ, त्यस्तै हो। अनि यता टिका ग्रहण हुँदैछ हाम्रो,
फुल चाहिँ निकालेन, कान्छो लाउने को को टिको लाउने त त्यो आऊ है।
टिका लगाइँदैछ यता चाहिँ। यता प्रसाद हुँदैछ, प्रसाद सुरु। अनि यता हतार गर्दैछ हाम्रो काकाले अहिले एक गिलास चिया खाओस्। अब चाहिँ लगभग लगभग हाम्रो
उता भन्छ उता हाई गर त।
पूजा पनि सकिन आँटेको छ। लगभग लगभग पूजा सकियो। अब अन्तिम प्रसाद ग्रहण गर्नको लागि यहाँ सबैजना रेडी हुनुहुन्छ। ल प्रसाद ग्रहण गरौँ।
तेरो दिदी कि बहिनी हो
अब चाहिँ प्रसाद पनि ग्रहण गरियो। हाम्रो सिंहदेवी, श्री सिंहदेवी थानबाट चाहिँ अब हामी जाँदैछौँ होइन। ल ल आजलाई बिदा पाऊँ अब होइन, त्यस्तै हो।
अर्को वर्ष आउनु पाऊँ। ल जाउँ न यहाँ दाजु बडाहरू
सिंहदेवीबाट ल फाइनली हामी चाहिँ अब फिर्यौँ। अब यहाँ चाहिँ खानाहरू पकाएर खाने यताउता रहेन रहेछ सिस्टमहरू, पानी पनि रहेन रहेछ। त्यही भएर हामी चाहिँ तल अब यहाँदेखि तल नुनथलातिर जाँदैछौँ। ल जाउँ काका। ल टोली चाहिँ अब
कतातिर जानुभयो?
ल
कहाँ गएको नि?
हौ तैँले काटिएन, तँले हौ काटौँ न, टेक्ने हौ खुकुरी टेक्ने काटौँ न।
ल हाम्रो खकुङदाङ त
झोला बोकेर यता आउनु, खोइ यतैतिर
हाम्रो काकालाई चाहिँ एउटा लट्ठी काट्नु लाउँदैछु।
हौ खुकुरी टेकौँ न हौ।
के अघि जानु?
हामी लगभग 10 जना छौँ।
तल काटौँ न है।
तल होइन, यहाँ ठुलो छ। ल यो टेक
ल वाउ,
यता भित्र यता काटेको मासतिर जा।
लट्ठी पनि टेकियो होइन।
हेलो, के भन्नु, नमस्ते।
आज यहाँ यसरी आएको भनेर भन्न
लाजै लाग्यो हौ। हामी चाहिँ के अरे यो श्री
के पूजा भन्छ? सिंहदेवी मन्दिरको पूजामा आएर फर्किन लागेका छौँ।
आएन हौ, मलाई भन्नै आएन।
बोल्न।
के बोल्नु, सिका न यार।
अमिलो छैन त हौ।
के हौ, कस्तो देखिँदैछ?
ए अमिलो रे तितो
के हौ,
नाइस,
तिरैतो
भलै भरै काट्नु।
बोल ल अब
हेलो गाइजहरू, अब हामी फर्किन लागेको भन्न त भन्न के लजाएको तल गएर बोल्नु।
ल लजाएको होइन, बोल्नु चाहिँ नआएको नि। के भन्नु आएन हौ, घुम्दा घुम्दा नि भन्नु आएन।
ओए यसले त हात गरिकन
बोल्न, अनि तल गएर बोल्न, तलबाट सबैले देखाएन देखिरहेको छु।
के भन्नु,
एक्लै गएर बोल्न के के बोल्छ
तल गएर यसो र त्यसो र ल बोल।
के भन्नु,
लाग्यो भने
के भन्दिनँ है म, लाजै लाग्यो।
अलि तिमीको थोकमा जहाँ पनि रे हौ।
लागिसक्यो यहाँ।
जो हौ।
प्रत्येकले चाहिँ लट्ठी टेकेर जाँदैछौँ। पूजा गरियो। अब सिंहदेवी अब भोग त दिने हो नि होइन। अब प्रायः जस्तो सबैतिर भोग दिने चलन छ, अनि त्यही भएर यो क्षमा पूजा भनौँ न। अब मान्छेहरूले गल्ती गरेर चाहिँ पानी नपर्दिएको भन्छन् कि, अनि त्यही भएर चाहिँ पानी पराइदिनु पर्यो यताउता यताउता भनेर चाहिँ हामीले पूजा गरेको। अब हेरौँ let's see पानी पर्छ कि पर्दैन। पानी पऱ्यो त एकदम दामी। हामी चाहिँ 10 जनाको टोली छौँ, आउँदै हुनुहुन्छ सट्ट पारेर लट्ट पारेर होइन। हामी त्यस्तै हो। यतातिर बाँस काटियो, कसाले लट्ठी। अब सिटी चाहिँ बब्बाल सिटी छ हो। हामी चाहिँ यति न लिङ्गो सिङ्गो लिएर हो।
खुकुरी छैन, खुकुरी काट्नु नि। छिप्पिएको चाहिँ टिप्नु नि राम्रो हुन्छ पछिसम्मै।
कुन सेतो यो भनेको है त होइन?
कति राम्रो।
बोक्न।
ल यो चाहिँ जङ्गली यताउता भूत प्रेतले भेट्टा भने चाहिँ यो दबाई अरे। हाम्रो काकाले खन्दै हुनुहुन्छ भूत केस। म त भूतलेस जस्तो लाग्यो, भूत केस यस्तो रहेछ।
भूतकेश। भूतकेश।
भूतकेश कुन हो भूतकेश
ए
पहाडीतिर यस्तो पाइन्छ जडीबुटीहरू।
बिरुवा। ए यो भूतकेश।
यो चाहिँ भूतकेश खन्दै हुनुहुन्छ।
भूतकेश, भूतकेश।
ए बास्ना पो आउँदो रहेछ त नि।
अनि बास्ना त हुन्छ त नि।
भूत भूत म नुई म अलि लेमा मे नुई म लेमा।
भूतकेश। अनि यो त तलतिर पनि पाउँछ त हौ। पाउँछ र त नि झन्।
यो भूतकेश म त गाजर पो जस्तो लाग्यो त, होइन रहेछ।
उता नि पाउँछ भूतकेश।
पाउँदैन हाम्रोतिर त।
कहाँ हाम्रोतिर पाउँछ?
हाम्रो भूतकेश पाउँदैन हौ।
कहाँ? कहाँ रमिते छ यो? तल हाम्रो जङ्गल भनेको
यता चौकी डाँडातिर
यतातिर त छ।
तल त्यो
यो बिरुवाले रोक्नु क्या?
यो भूतकेश भूतले लखेट्यो भने त्यसलाई छर्नुपर्छ अरे।
रोक्नु होइन, त्यत्तिकै सुकाएर लुकाउनु।
के लुकाएर के गर्नु?
दबाई। दबाई, दबाई।
ल हामी खानालाई
हजुर।
खानुहुन्छ यो?
यो सुँग्ने
भूतकेश
भाइ यो खन भाइ
खाँदा नि हुन्छ, तर तितो हुन्छ।
कम त साह्रो छ।
खन भाइ
भूतकेश। ल एउटा भूतकेश टक्कसँगले उखालियो। यो चाहिँ दबाई अरे क्या। भूत प्रेत लाग्दाखेरि चाहिँ दल्नु पर्ने अरे। अनि त्यही भएर चाहिँ भूत प्रेत लाग्दाखेरि चाहिँ दल्नु पर्ने अरे। त्यही भएर चाहिँ लेकमा आउँदाखेरि यो अलिक यो चाहिँ पहाडतिर मध्य पहाडदेखि माथि हिमाली भेगतिर पनि पाउँछ होला क्या। यो चाहिँ मध्य पहाडीमा राम्रो पाउने रहेछ यो भूतकेश। धेरै छ, बाटैभरि छ। म त सुरुमा गाजर जस्तो लाग्यो, गाजर जस्तो। यहाँ पनि छ भूत प्रेत कि के अरे। अनि अघि आउँदाखेरि चाहिँ हामीले चिराइतो बटुला आयौँ थोरै, दुई चार बोट हामीले चिराइतो उखाल्यौँ। अनि अब जाँदाखेरि चाहिँ भूतप्रेस कि के अरे, भूतप्रेत भूतप्रेत हाम्रो भूतप्रेत नि यिनीहरू
ए तल तल नि जति छ।
चिम्बिन हो कि क्या हौ? चिम्बिन जस्तै छ त, चिम्बिन पनि यस्तै फुल्छ नि। भूत प्रेत कि भूतकेश हो? भूतकेश। हामीले आज दुईटा औषधि ल्यायौँ, एउटा भूतकेश अनि एउटा चिराइतो। उयो माथि जाँदा उखालेको थुप्रो थियो त अनि बाटैभरि त्यहाँ उकालोमा।
देखा त गर्ने यो चाहिँ लानु खोजेको थिएँ तर भएन।
के यो बोका? ए खतरा रहेछ नि यहाँ। हो बोकाहरू त नाइस। भूतकेश त यहाँ धेर छ नि त आम्मामा। हो बरु यता ठुल्ठुलो सप्रेका थिएछन् नि। भयो हौ त्यहाँ छ त हौ, भइगयो नि। हेर्नु न भूतकेश उखाल्नु भएको दाइले नसकेर।
जडीबुटी त फेरि फेरि आइँदैन नि त मुला।
ए त्यो एउटामा भइहाल्यो नि त नि
त्यो खानु नि होइन।
भूतकेश त। अब लट्ठी भाँच्ने भए
सकिएन यो एकदम साह्रो हुँदो रहेछ क्या यो जरा चाहिँ डह्रो गाडेको हुन्छ। सकिएन त्यो यता यता देखा त यो केटाले सक्छ कि ठुलो मान्छेले।
भूतकेश
उ त त्यो सुशीलले तलको यो तान्ने
भइगयो नि, त्यो एउटा भए भइगयो नि हो।
जडीबुटी आउँदाखेरि लानुपर्छ क्या। उता सुशील देखा न, सुशीलले चाहिँ गर। त्यसको हेर जरा नि कत्रो गएको हुँदो रहेछ त होइन?
हो ल बास भइगयो नि। तल ओ भयो त नि त।
जरा चाहिँ ठुलो गएको हुँदो रहेछ है।
भूत केस।
यो हाम्रो जीवनको छोरी साह्रै बिरामी हुन्छ हौ।
मलाई त्रासै हुन्छ।
कस्तो खतरा गनाउँछ है।
कस्तो स्मेल दामी हुन्छ क्या। दबाई भनेको दबाई नै हो, अर्ग्यानिक दबाई हो क्या यो चाहिँ है।
यो चाहिँ भूत प्रेत लाग्दाखेरि चाहिँ स्वाट्टै सुँग्नु अरे क्या। स्वाट्टै सुँग्यो भने चाहिँ च्वाट्टै निको हुन्छ अरे।
बोकाको सुँघेन हालिदिएँ, यस्तो सुँघेर नयाँ लगाइदिएँ। उताको ऊ त्यो नि खिच्न त।
यहाँ पनि पुरा के अरे गिद्ध क्या, गिद्धको त्यो छ। यहाँ चाहिँ कता कताबाट आएर पटेक डाँडामा चाहिँ कराङकुरुङ चराहरू भन्छन् के। अब सायद यही सिजन होला कराङकुरुङ चराहरू, त्यो चाहिँ उडेर आउँछन् अरे, तराईबाट उडेर आउँछन् अरे होइन। तराईबाट उडेर आउँदाखेरि चिनतिर जान्छु भन्दाखेरि ठक्क यहीँ नै ठोकिएर मर्छन् अरे क्या। यो डाँडामा, यहीँ डाँडामा ठोकिएर चाहिँ झर्छन् अरे। त्यो चाहिँ भन्थ्यो क्या पहिला उखान चाहिँ। अनि त्यो कराङकुरुङ चरा आउँदाखेरि चाहिँ लु है बिउ बिजनहरू रोप भन्दै आएको अरे, त्यो चाहिँ जनाउँथ्यो अरे पहिला। अनि ठ्याक्कै हामी ट्रेकिङ जस्तो भएको छौँ यहाँ ठक्कसँगले। यहाँ फाइनल्ली हामी चाहिँ अब माथि नुनथला भन्दा नि माथि पटेक डाँडा, यो त नुनथला आइपुग्यो। पटेक डाँडा गएर पनि यहाँ नुनथलामा हामी झरिसक्यौँ। पूजा अर्चना गरिसकेर अब हामी यतातिर यहाँनिर चाहिँ खाने पिने यसो खाना पकाउने खाने होइन बन्दोबस्त, पुरा बन्दोबस्त हुन्छ। अनि त्यसपछि चाहिँ हामी घर छान्छौँ, घर झर्छौँ। ल हामी चाहिँ ठक्कसँगले ल हाम्रो गाडी बसिरहेको रहेछ, हाम्रो चाहिँ सबै टोलीहरू यहाँ बसिरहेको छ। अब चाहिँ हामी यो माथि पटेक डाँडाबाट नुनथला आयौँ। नुनथलाबाट चाहिँ हामी सिन्दामा गएर चाहिँ हाम्रो खाने प्रोग्राम छ। अब सिन्दामा जाने हो, सिन्दा यहीँ तल छ, हाम्रो गाडी पनि यहाँ छ, अलरेडी गाडी पनि छ। अब हामी गाडीमा जाने हो। अब हामी चाहिँ बोटमा हो होइन। नुनथला गाइज सुन्दर छ नुनथला, एकदम चिसो मौसम छ। यता पटेक डाँडा, यता माथि पटेक डाँडा। ल फाइनली अब चाहिँ हामीले टक्कसँगले है, टक्कसँगले खानपिन गरियो। माथिबाट आएर अब माथि पकाउने ठाउँ थिएन छ, अनि त्यही भएर पकाउने ठाउँ नभएर चाहिँ होइन
ए यहाँ पो रहेछ त।
माथि पकाउने ठाउँ थिएन, अनि त्यही भएर चाहिँ पकाउने ठाउँ नभएर चाहिँ यहाँ हामी बहिनीकोमा आएर पकाएर खाइयो। सबै सबै खाइसकियो। अब चाहिँ फाइनल्ली होइन, म पनि भिडियो पनि इन्ड गर्दैछु। अब त्यस्तै हो, म पुरा अब सबैजना कस्तो भयो आजको पूजा?
ए राम्रो भोकले झन् झन् भोकले झन् मऱ्यो, लास्ट लाग्छ कि भन्नु
अल्छी तरिकाले भन्नुहुन्छ त नि। अनि 8 बजे गएको हामी होइन, केही नखाइकन 8 बजे गएको, अनि अहिले 4 बजे मात्रै खाना खाएपछि त अनि आमा भोकले त
झन्डै मऱ्यो म।
मरिहालिन्छ। त्यही हो, अब राम्रोसँग मनाएर आयो, राम्रो गरियो, पूजा चाहिँ राम्रो गरियो होइन। त्यही अब सिन्दा बजारमा हल्का किनमेल छ। अब चाहिँ म यहीँसम्मको लागि भिडियो इन्ड गर्छु।